बालेन जस्तो अराष्ट्रवादी तत्त्व, रवि जस्तो सहकारी ठगी लगायतका दर्जनौं मुद्दा बेहोरेको व्यक्ति र सुदन गुरुङ जस्तो टिओबी लगायतका अन्तर्राष्ट्रिय शक्तिको एजेन्टको रूपमा परिचय भएका व्यक्तिहरू आज सरकारमा पुगेका छन् र सरकारमा पुगेको पहिलो दिनको निर्णय के गर्छन् भने कार्की आयोगको रिपोर्ट कार्यान्वयन गर्ने नाउँमा हाम्रा पार्टीका सदस्य अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेर काम सुरु गर्छ। अहिले फेरि के बाध्यता हो बालेनको थाहा छैन। सम्पत्ति शुद्धिकरण लगायतको यत्रो ठुलो इस्यु छ, हदबन्दीभन्दा बढी जमिन जोडेको छ। बालेन सरकारलाई नै सुवर्ण सरकार भनेर बालेनको मात्रै 2 किलो सुन, प्रत्येक मन्त्रीहरूका किलोको किलो सुन छ। यी तमाम परिवेशमा फेरि सुदन गुरुङलाई गृहमन्त्री बनाउने बाध्यता के आइपरेको हो? यसबाट हामी बुझ्न सक्छौँ यो सरकार जनताको हितको पक्षमा छैन, राष्ट्रको हितको पक्षमा छैन।